एसपी साहब, अब आजबाट चाहिँ चितवनमा पनि निषेधाज्ञा सुरु भएको छ।
हजुर हजुर सर,
त आजको कस्तो पाउनु भएको छ? आजको निषेधाज्ञा चाहिँ कस्तो पाउनु भएको छ?
आज अब निश्चय नै अब निषेधाज्ञाको पहिलो दिन हो, त्यही भएर मान्छेहरू चाहिँ अब अलिकति सायद सूचनाको कमीले गर्दा छिटपुटहरूमा मान्छेहरू चाहिँ ओहोरदोहोर गर्ने देखेछ। त्यो अनुसार चाहिँ हामीले चाहिँ अब यसरी सूचना थाहा नभएका मान्छेहरूलाई चाहिँ आजको हकमा चाहिँ हामीले पहिलो चरणमा बिहान पख चाहिँ सम्झाइ बुझाएर जसअनुसार चाहिँ हामीले 1295 भन्दा बढी मान्छेलाई चाहिँ यसरी ल्याएर हामीले काउन्सिलिङ गरेर एकछिन होल्ड गरेर छोडेको छौँ भने सवारी साधनको हकमा 357 सवारी साधनको पछिल्लो 2 बजेसम्म चाहिँ हामीले चाहिँ यसरी होल्ड सेन्टरमा होल्ड गरेर करिब 1 घन्टा जति राखेर सम्झाइ बुझाएर छोडेका छौँ। र अन्यको हकमा आपतकालीन सेवा प्रदान गर्ने यिनीहरू हकमा चाहिँ हामीले कार्ड हेरेर भेरिफाई गरेर छोडेका छौँ।
जानु भएको थियो?
म डोजर चलाउँछु सर, डोजर चलाउँछु, साउलाई भेटेर पैसा दिएर फर्केको।
हजुर, त्यहाँ बस्नु, साइड गर्नु गरेर त्यहाँ बस्नु। हजुर, के छ? हजुर,
व्यवसायिक प्रयोजन उतै गएर आएको।
ल त्यहाँ गएर बस्नु, एकछिन बस्नुहोस्, त्यसपछि जानु होला। के हो, कागजपत्र छैन होला, पर्मिट सर्मिट छैन होला, होइन? त्यही छ। हजुर, के हो?
सबै हस्पिटल जाने सर।
हस्पिटल किन, के छ? तपाईँ के बिरामी हो कि
डायलिसिस बिमारी त्यो गाह्रो छ त्यो।
के कार्ड के कागजपत्र छ?
कार्ड त छैन सर, कार्ड छैन। सिएमसीमा।
हजुर, सिएमसीमा हो।
सिएमसीमा। हजुर।
केही डकुमेन्ट छ हस्पिटलको?
डकुमेन्ट केही लेखेन सर। अब
अनि कसरी तपाईँ बिरामी हो भनेर बुझ्ने त अब?
लिएर आउने उसलाई अहिले लिएर आउने, यो 4 घन्टाको हुन्छ, बिहान 7 बजे नछोडेको।
हजुर, त्यही त, तपाईँ अब बिरामी हो भन्ने हष्टपुष्ट मान्छेलाई कसरी बिरामी हो भनेर बुझ्ने त? केही प्रमाण त हुनु पऱ्यो नि त, हस्पिटलमा डकुमेन्ट के हुनु पऱ्यो नि त। तपाईँले चाहिँ डक्टर आज बोलाएको छ।
प्रमाण त सबै अब उसैको साथमा हुन्छ, फाइल लेख्न यताउता सबै उसैको साथमा हुन्छ।
जस्तो पारीको जिल्लामा नवलपुरमा चाहिँ त्यो निषेधाज्ञा छैन होइन, तर चितवनमा छ होइन।
हजुर,
यसले चाहिँ कतिको काम गर्नको लागि, कतिको तपाईँहरूलाई चाहिँ सुरक्षा दिनको लागि होइन, नियमलाई चाहिँ पालन गर्नको लागि कति गाह्रो अप्ठ्यारो बनाइराखेको छ?
निश्चय नै अब चितवनभन्दा हाम्रो यो यता पूर्वमा हाम्रो पूर्वी नवलपरासी, हेटौँडा र तनहुँ जिल्लामा चाहिँ अहिले यसो निषेधाज्ञा जारी नभएको सकेको अवस्थामा चाहिँ उतापट्टि जुन आगमन सक्छ मानिसलाई चाहिँ यतापट्टिको जुन सूचना प्राप्त नभएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उताबाट आउने फ्लो यो विशेष गरी नाका यहाँ हाम्रो लोथर, मौला खोला, यता मुगलिङ र यो पुलचोकमा चाहिँ नाकामा अलिकति बढी प्रेसर परेको छ। यो निश्चय नै भोलिदेखि अलिक सहज हुँदै जान्छ होला भन्ने आशा गर्छु।
चितवनको कुन कुन ठाउँमा अहिले बढी कडाइ गरिएको छ होइन, के छ?
विशेष गरी हामीले चाहिँ अहिले चितवन छिर्ने नाकाहरूमा नै अघि भनेको मैले जुन जुन नाका भनेको छु, यता तनहुँको, धादिङ र यता हेटौँडाको नाका र यो पूर्वी नवलपरासी नाकाहरूमा चाहिँ छ। र यसको मात्रै मुख्य मुख्य चोकहरूमा बढीभन्दा बढी हामी विभिन्न सुरक्षा निकायको फौजहरू बिहानदेखि नै लागि परिरहेको छौँ।
जस्तो आजबाट चितवनमा पनि अन्य ठाउँमा जस्तो चितवनमा पनि निषेधाज्ञा लागू भइरहँदा होइन, अलिकति मानिसलाई चाहिँ अब कुन बेला अत्यावश्यक सामानहरू लिन हिँड्ने त्यो थाहा नभएको जस्तो पाइयो कि होइन, अलिकति थोरै बताइदिनुहोस् न, कुन बेला अलिकति आवश्यक पर्दा मात्र हिँड्ने, त्यो पनि मास्क प्रयोग गरेर, सुरक्षाको सामग्री प्रयोग गरेर कति बजीसम्म कति बजीसम्म त्यो अलिकति बताइदिनुहोस्।
यो चितवन जिल्ला प्रशासनका कार्यालयबाट जारी भए अनुसार यो हामीले बिहानको चाहिँ दैनिक आपूर्ति खाद्यान्न सामग्रीलाई चाहिँ अत्यावश्यक वस्तुको किनमेलको लागि बिहानको 6 बजीदेखि 9 बजेको सम्मको लागि छुट्याएको छ र सो समयमा आवश्यक पर्नेले आफूलाई चाहिँ चाहिने खाद्य सामग्री, उपभोग सामग्रीहरू, आवश्यक सामग्रीको लागि चाहिँ तोकेको स्वास्थ्य मापदण्ड पालना गरेर आउनु भनेर चाहिँ हामीले त्यो टाइमलाई छुट्याएको छौँ। र यो क्रमशः सबैले बिस्तारै तपाईँहरू हामी यो मिडिया सबै लागि परेर चाहिँ यो टाइममा चाहिँ सूचना प्रवाह गर्दा पछि।
केही छ तपाईँको चेक केही दौडा चेक हो?
अलिक साइड लाउनु न त।
नियममै नभएको कुरो नि गर्न पाइन्छ। त्यो यसरी बोक्न पाइएन। यसले गर्दा तपाईँ दुर्घटना हुन्छ, दुर्घटना हुन्छ। दुर्घटना भयो भने त भइगयो नि, दुर्घटना त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो बोक्ने काम नगरौँ। आज एकचोटिलाई गरिहाल्नुभयो, भोलिदेखि तपाईँ फेरि पुनः यो नदोहोऱ्याउनु होला है त। हो हो, त्यसो गर्न पाइएन है त। एकचोटिलाई मैले सम्झाएको मात्रै हो। हो, यो दुर्घटना निम्त्याउने कुरो हो क्या। यो चाहिँ आफैलाई खतरा हुन्छ भने कसरी काम गर्नु?
लागु हुन्छ।
तपाईँहरूले सरस्वती हेर्दाखेरि कार्ड देखाएर चाहिँ छोडिरहनु भएको छ होइन, अब कस्तो किसिमका लाई छोड्नु भएको छ, कतिको गाह्रो अप्ठ्यारो भएको छ होइन? अब उहाँ जनताहरूले चाहिँ बुझ्नु भएको छ कि भएको छैन यो निषेधाज्ञालाई? कतिको तपाईँहरूलाई चाहिँ गाह्रो फिल्डमा खटेर काम गर्न कतिको गाह्रो भइराखेको छ?
निश्चय नै अब यहाँ कार्ड भन्नाले अब जुन अत्यावश्यक सेवा जुन जिल्ला प्रशासन कार्यालयबाट छ, जस्तै हाम्रो स्वास्थ्य सेवा सम्बन्धित यो दूरसञ्चार, खानेपानी, विद्युत र त्यो हामीलाई नभई नहुने जुन चाहिँ दैनिक जीवनयापन गर्ने त्यो संस्थामा कार्यरत कर्मचारीलाई जसलाई चाहिँ हामी वर्क फ्रम होमबाट गर्न नसक्नेहरूलाई त निश्चय नै हामीले छोड्नेछ। अहिलेसम्मको आदेश चाहिँ हामीले छोडिरहेको छौँ। त्यो अनुसार चाहिँ अब उहाँहरूलाई चाहिँ कार्डको त्यो अनुसार हामीले छोडिरहेको छौँ। अन्य व्यक्तिको हकमा चाहिँ आजको तपाईँले देखिराख्नु भएको छ, यसरी चाहिँ राख्ने होल्डिङ सेन्टरमा राखेर सम्झाइ बुझाइ गरेर आजको हकमा हामी छोडिरहेको छौँ। र अब चाँडै नै अब हामी आर्थिक जरिवाना रसिद अनुसार अब आर्थिक जरिवानातिर पनि जान्छौँ।
जस्तो सङ्क्रमणको सङ्ख्या बढिराखेको छ होइन, अब लकडाउन हुने सम्भावना के छ?
हजुर सर, अब सङ्क्रमण बढिरहेछ, लकडाउन भनेर यसैलाई अब यो जिल्ला प्रशासन कार्यालयले अब स्थिति हेरेर कतिजना चाहिँ हाम्रो जुन सङ्क्रमितको सङ्ख्या र हाम्रो उपचार गरे दिने अब हस्पिटल स्वास्थ्यहरूको अवस्था हेरेर त्यो जिल्ला प्रशासन कार्यालयले जारी गरेको छ।
हस्, सूचनाको लागि thank you so much. Thank you.
Thank you sir.